नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, यति बेला राजनीतिक अवस्था फेरिएको छ। दर्शकवृन्द, आजै मात्र प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिँदै हुनुहुन्छ संसदबाट, आजै खुलेको दिन नै। र दर्शकवृन्द, जनादेश र परमादेश, यो अघिल्लो साता यो दुई शब्द बडा चर्चित रह्यो दर्शकवृन्द। र यत्रो जनादेश पाएको सरकार, एउटा ठुलो जनमतका साथ बसेको सरकार, बनेको सरकार एकैपटक बालुवाटारबाट बालकोटमा कसरी पुग्यो र बालकोटको बरन्डा अर्थात् भनौँ बाल्कोनीबाट जुन किसिमको विष भ्रमण गर्नुभयो केपी शर्मा ओलीबाट, यो अवस्थाबाट अब के नेकपा एमाले एकसाथ रहन सक्छ अथवा अब आज विश्वासको मत प्राप्त गर्दै गर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवाका चुनौतीहरू के हुन सक्छन्? आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। यसका लागि आज हामीले प्रत्यक्ष सम्पर्कमा जोड्नेछौँ राजनीतिक विश्लेषक श्याम श्रेष्ठ। म उहाँलाई स्वागत गर्न चाहन्छु। श्यामजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
श्यामजी, अब यति छिटै यो नयाँ सरकारले विश्वासको मत लिँदैछ, यसलाई कसरी हेर्नु भएको छ?
अब विश्वासको मत भनेको त 30 दिनभित्र लिनुपर्ने हो। जहिले लिए पनि त्यो त अब उसको आफ्नो सुविधा अनुसार लिने कुरा हो। यति बेला लियो भने ठिक, उति बेला लियो भने बेठिक भन्ने कुरा हुँदैन। विश्वासको मत भन्ने कुरा समयको पाबन्दीभित्र लिनुपर्छ।
अहिले कम्फर्टेबल समय हो उहाँलाई लिनलाई
त्यो त उहाँले जान्ने कुरा हो, हामीले के जान्ने यो बारेमा। त्यो जसले लिन्छ उसले चाहिँ यो कम्फर्टेबल समय हो वा होइन भनेर थाहा पाउने कुरा हो। अब अहिले सायद उहाँको बहुमत जुट्ने खालको उहाँलाई अनुमान भयो होला, त्यस कारणले लिन खोज्नु भयो होला।
भन्दा ठिकै गर्नुभयो। अब श्यामजी, अलिकति परिवर्तन गरौँ।
त्यो बेठिक भनेको छैन मैले, उहाँले ठिक गर्नुभयो बेठिक गर्नुभयो भन्ने भनेको छैन।
अब हजुर,
समयावधिभित्र छ यो, समयावधिभित्र भएको हुनाले यो चाहिँ उहाँको आफ्नो जस्टिफिकेसन बमोजिम हुने कुरा हो।
ल ठिक छ। अब अघिल्लो हप्ता जनादेश र परमादेश भन्ने दुईटा शब्द बडा चर्चित रह्यो। केपी ओली सरकारको जुन समय थियो त्यत्रो जनादेश प्राप्त सरकार कसरी एकैचोटि बालुवाटारबाट बालकोट पुग्यो, कारण के हो
त्यो एकैचोटि पुग्या होइन, त्यसको पुग्नको लागि 3.5 वर्ष लागेको थियो। त्यो 3.5 वर्षमा वास्तवमा त्यो पुगेको आफ्नै अहङ्कारले, आफ्नै एउटा हटले, दम्बले र पार्टीलाई पनि सम्हालेर लान नसक्ने खालको अक्षमताले त्यो चाहिँ त्यसरी पुग्या हो जस्तो लाग्छ मलाई।
भन्दाखेरि केपी शर्मा ओली सरकार चलाउन असक्षम नै हो
असक्षम त देखाइसक्नु पऱ्यो, हो कि होइन त हामीले भन्नै पर्छ नि। उहाँको सरकार त अब झन्डै झन्डै दुई तिहाईको सरकार हो, 60% बहुमत भएको सरकार हो। उहाँको पार्टी एसियाकै चौथो ठुलो कम्युनिस्ट पार्टी हो। अब दुई तिहाईको सरकार एक तिहाईको सरकारमा आफै आए पछाडि एसियाको चौथो ठुलो पार्टी तीन टुक्रामा आफै विभाजित भए पछाडि, त्यसको अध्यक्षमा आफै भए पछाडि, अनि अब यो त अरूलाई दोष दिने त कुरै भएन नि यसमा। मुख्य दोष त उहाँको हो, अलिअलि दोष अरूको पनि होला, तर मूल दोष उहाँकै हो, जिम्मेवारी उहाँकै हो जस्तो लाग्छ।
भन्दाखेरि उहाँ नै हो, कम्प्लिटली फेलियर हो सरकार चलाउन,
सरकार चलाउनु पनि पार्टी चलाउनु पनि उहाँ फेल हुनुभएको हो,
दुवै।
दुवै हो।
भन्दाखेरि अब हुन त उहाँले यत्रो धेरै राम्रा कामहरू गरेँ, मैले राष्ट्रियताको सवालमा यत्रो प्रश्नहरू उठाएँ भनेर त भन्दै हुनुहुन्थ्यो।
अब भन्नु एउटा कुरा हो, हुनु अर्को कुरा हो। उहाँले भन्नु त थुप्रै कुरा भन्नुभएको छ नि। उहाँको जति काम इतिहासमा कुनै पनि प्रधानमन्त्रीले गरेन पनि भन्ने हुनुहुन्छ, तर काम त उहाँको घोषणापत्रसँग तुलना गरेर उहाँको काम हेर्ने हो। घोषणापत्रको 5-10% काम पनि उहाँले गर्नु भएन। म तपाईँलाई वर्णनै गर्छु, घोषणापत्रमा के भनेको थियो भने अब 2 वर्षमा नेपालमा खाद्यान्नमा नेपाललाई आत्मनिर्भर बनाउने भनेको थियो। बन्यो त आत्मनिर्भर हुनु त कता हो कता, नेपाल खाद्यान्नमा चाहिँ झन् खरबौँ रुपियाँ सक्ने मुलुकमा परिणत भयो। अब उहाँले कृषिमा क्रान्ति गर्छु भनेर भन्नुभएको थियो, बिचौलियाबाट किसानलाई मुक्त गर्छु भनेर भन्नुभएको थियो। उहाँ आफै बिचौलियाहरूको चङ्गुलमा फस्नुभयो। न त कृषि क्रान्ति भयो, न त घोषणापत्र बमोजिम भूमि सुधार भयो, त्यो त सबैको सामुन्ने छँदैछ। उहाँले शिक्षामा आमूल परिवर्तन गर्छु भन्नुभएको थियो, खास गरी सार्वजनिक शिक्षामा। शिक्षाको लागि बजेट 20% पुर्याउँछु भनेर भन्नुभएको थियो। उहाँले के गर्नुभयो त भने त्यो पहिले 17% पुगेको बजेट पनि घटाएर उहाँले 10%मा झार्नुभयो। र शिक्षामा आफैले गठन गरेको, आफ्नै शिक्षा मन्त्रीको अध्यक्षतामा गठन गरेको आयोगको रिपोर्ट समेत लुकाउनु भयो, किनभने त्यसमा सार्वजनिक शिक्षामा आमूल परिवर्तन गर्ने कुरा लेखिएको छ भनेर निजी क्षेत्रको दबाबमा उहाँले लुकाउनु भयो। यो अब यो सबै कुरा त सार्वजनिकै छ। उहाँले रेल चलाउने कुरा गर्नुभयो, जहाज चलाउने कुरा गर्नुभयो, कुरा त उहाँले धेरै गर्नुभयो। त्यो मध्ये गर्नुभयो चाहिँ के त? उहाँले आफ्नो घोषणापत्र बमोजिम हेर्दाखेरि त उहाँले त औद्योगिक क्रान्ति गर्छु भन्नुभएको थियो, त्यो त भएन। उहाँले 5 वर्षभित्र नेपालमा पूर्व पश्चिम रेल कुदाउँछु भन्नुभएको थियो, त्यो रेल कहाँ पुग्यो? उहाँले चाहिँ नेपालका 5 वर्षभित्र नेपालको सबै क्षेत्रमा सिँचाइ पुर्याउँछु भन्नुभएको थियो, सिँचाइ के भयो? कृषिमा क्रान्ति भएको गर्छु भनेर भनेको मान्छेले त कृषिको बजेट पहिलो बजेटमै उहाँले 90 अर्बबाट 40 अर्बमा झार्नुभयो, अर्को वर्षमा त्योभन्दा तल झार्नुभयो। अब जसले कृषिमा क्रान्ति गर्छ उसले कृषिको बजेट तल ओह्राल्छ। यसरी उहाँको आफ्नो घोषणापत्रको परिप्रेक्ष्यमा हेर्ने हो भने उहाँले चाहिँ आफ्नै घोषणापत्रलाई उहाँले रद्दीको टोकरीमा फाल्नुभयो। र उहाँ
अब 3 वर्षको अवधि अलिकति सानो भयो नि त, यतिका घोषणापत्र र भिजन त उहाँसँग रहेछ, तर काम गर्न मलाई दिएनन् भन्ने थियो नि त उहाँको भनाइ।
काम गर्न त उहाँले राम्रो काम गरे भएदेखि त कसले रोकेको थियो र? उहाँले त उहाँको यो कोरोना भाइरसको यो पहिलो खेपको बेलासम्म कोही बोलेकै थिएन त उहाँको विरुद्धमा, चुपचापै थियो। उहाँले आफैले पार्टी फोड्ने अध्यादेश ल्याएपछि बोल्न थाल्यो होइन मान्छेहरू। पार्टीमा त उहाँलाई असहयोग, उहाँले हास्य हास्य गर्दाखेरि यो चाहिँ कोरोना भाइरस निको हुन्छ भन्दा पनि ताली फिटेर सहयोग गरे होइन उहाँलाई संसदमा। कसले आपत्ति गरेको थियो उहाँमाथि? कसैले त गरेको थिएन।
भन्दाखेरि काम गर्न उहाँलाई दिएको हो, उहाँलाई नै असक्षम हुनुभयो। यसको अघि तपाईँले भने जस्तो सम्पूर्ण दोष उहाँलाई नै जान्छ।
यसमा अरू दोष अरूलाई पनि, नेतालाई पनि जान्छ, किन जान्छ? पार्टी एउटा भएपछि दोष अरूलाई पनि जान्छ, तर मूल दोष उहाँलाई नै जान्छ भन्ने कुरा गरेको मैले। किनभने अरूका नेताले उहाँले बाटो बिराए पछाडि तपाईँले बाटो बिराउनु भयो भनेर त भन्नु पर्थ्यो त, भनेको देखिँदैन।
ठिक छ। अब श्यामजी, एक हिसाबले ठिक छ, अझ भन्दाखेरि मूल दोषको रूपमा उहाँलाई जान्छ, ठिकै छ।
तर त्यो दोष उहाँले जान्छ।
अब एउटा कुरा, अब उहाँलाई एक हिसाबले सबैले चाहिँ नि सबै दलबाट प्रतिगमन भयो, प्रतिगमन भयो, प्रतिगमनकारी हो भन्थ्यो। अब प्रतिगमन सचियो?
प्रतिगमन सचिनेबाट भन्ने कुरा त अहिलेको यो जुन प्रतिनिधि सभालाई विघटन गरेर संविधानलाई नै ट्र्याकभन्दा बाहिर लान खोजेको हुनाले भनेको कुरा हो। अब संविधान ट्र्याकमै आएको छ, लिकमै आएको छ। अब चाहिँ लोकतन्त्र ढलिहाल्ने जुन खतरा पैदा भएको थियो, खतराबाट नेपाल बचेको छ।
ए, अब कति समयलाई टर्यो त यो खतराबाट? सधैँको लागि?
अब आजैमा भर पर्छ। अब आजै फेरि प्रतिनिधि सभा विघटनतिर जान्छ जस्तो, अब यदि विश्वासको मत प्राप्त गर्न सकेन भने, तर आजको चाहिँ यो अब वैधानिक हुने भयो, किनभने आजभन्दा उताको लागि धारा 5 भन्दा उताको कुनै प्रावधान संविधानमा छैन। त्यस कारणले अब चाहिँ चुनावतिर जान सक्छ यो। तर अब गए तापनि त्यो ट्र्याक बाहिर जाने भएन, ट्र्याकभित्रबाट जाने भयो। तर
भन्दाखेरि संविधान च्यात्न उद्धत चाहिँ नि केपी शर्मा ओली मात्रै हो,
संविधान च्यात्नको लागि उद्यत त उहाँ नै हो, अरू कोही होइन,
उहाँ नै हो।
उहाँ नै हो, अरू कोही होइन।
अब अब नयाँ सरकार आएको छ, शेरबहादुर देउवाजी र केपी ओलीजीमा चाहिँ फरक के छ त? उहाँ एकदम एकदम राम्रो मान्छे हो हाम्रो शेरबहादुरजी, एकदम
अब शेरबहादुर देउपा र केपी ओलीको विगत इतिहास हेर्ने हो भने विगत इतिहास त्यति फरक होइन, एउटै एउटै हो। शेरबहादुर देउपाले पनि चाँदीको किस्तीमा राखेर लोकतन्त्र राजालाई बुझाएकै हो पहिला, होइन?
हो।
तर अहिले अब शेरबहादुर देउपा राम्रो कि केपी ओली राम्रो भनेर हामीसँग छनौट गर्ने, हामीसँग छनौटको विकल्पै रहेन। हामीसँग अति खराब र खराब विकल्प मात्र रह्यो। अनि अति खराबको तुलनामा खराब विकल्प रोजा मात्रै हो मान्छेहरूले, नत्र भने दुटाको उसमा तात्विक फरक त होइन।
भन्दाखेरि अहिले सबै पार्टीहरूले फेरि शेरबहादुर देउवाजीलाई नै अब्बल मानेर उहाँलाई जुन किसिमले उठाइयो त्यो गलत गरे।
यो अब्बल मानेर उठाएको कुरा होइन, तपाईँको कुरा हो अब्बल मानेको भन्ने कुरा। किनभने अब्बल मानेको भनेको उहाँको इतिहास त रोकेकै छैन त। अर्को विकल्प अब कङ्ग्रेस आउने अर्को विकल्प कङ्ग्रेस नआइकन संविधान ट्र्याकमा आउँदैन। कङ्ग्रेस ल्याउनको लागि उहाँलाई सिवाय अर्कोलाई प्रधानमन्त्री त्यहाँ जुटाउने स्थिति छैन। त्यो बाध्यतामा परेर उहाँलाई समर्थन गरेको मात्रै हो। तर उहाँ चाहिँ नेपालमा अब्बल मान्छे हो, शासन चलाउन योग्य मान्छे हो भने त्यो भ्रम सायद कसैमा नहोला।
अब अहिले उहाँको सुरुवाती यो 4-5 दिनको कामलाई हेर्दाखेरि के लाग्छ तपाईँलाई उहाँ?
4-5 दिनमा मान्छेको मूल्याङ्कन हुन सक्दैन। अब सुरु एउटा स्टार्टिङ उहाँले जो गर्नुभयो त्यो त राम्रो गर्नुभयो जस्तो लाग्छ मलाई। त्यो चाहिँ के भने कोरोना भाइरसको लागि बजेट छुट्याउने, कोरोना भाइरसमा पहिलो प्राथमिकता दिने भन्ने कुरा, त्यो सही कुरा गर्नुभयो, त्यो राम्रो गर्नुभयो। यस्तै खालको अरू कुरा गर्नुभयो त उहाँले त्यस्तै खालको कुराहरू अरू गर्दै लानु पर्यो। मान्छेले उहाँलाई उहाँको इस्यु बेस उहाँलाई हेर्ने भनेको उहाँको कामलाई हेर्ने हो, अनुहारलाई हेर्ने होइन। शेरबहादुर देउपाले आफ्नो विगत सच्याएर एकपछि अर्को राम्रो काम गर्दै गयो भने स्याबासी पाउनुहुन्छ। गर्नु भएन उहाँले चाहिँ ओली जस्तै गर्नुभयो भने ओलीको जसरी विरोध भएको थियो त्यसरी विरोध उहाँको पनि हुन्छ।
अब अहिले एउटा ट्रोल नै सुरु भएको छ नि त एक हिसाबले। गच्छदारजी अब 10 लाख धरोटीमा छुट्नुभयो, त्यसै गरी अफ्ताब आलमजीको विषयमा अघिल्लो धेरै अगाडि बोलेका कुराहरू म उहाँलाई छुटाउन प्रयत्न गर्छु भनेको चिजहरू अहिले ट्रोल भएर आएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब यो विजय गच्छदार छुटेको कुरालाई चाहिँ विशेष अदालतको जिम्मामा छोड्छु म, किनभनेदेखि यो विशेष अदालतको काम हो, यो अरू कसैलाई दोष दिनु मिल्दैन। तर अब त्यो आलमको कुरामा चाहिँ उहाँले के गर्नुहुन्छ अब हेर्नै बाँकी छ। उहाँले त्यसलाई काकी चाप्नुहुन्छ भने नेपाली जनताले समर्थन गर्नेवाला छैन, किनभने उहाँ त अपराधी हो। अपराधीलाई त जेलमा राख्नु पर्ने हुन्छ, उहाँलाई बाहिर ल्याउने होइन। त्यो बारेमा चाहिँ उहाँले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ आम मानिसहरूले प्रतीक्षाको घेरामा राखेर हेरेर बसेका छन्। त्यसमा देउपाको कदम के हुन्छ भन्ने कुरा हेरेर मात्रै फैसला हुन्छ होला।
आलमजीको क्षेत्रमा त अब दीपावली सिपावली गरे क्यारे शेरबहादुर देउवाजी प्रधानमन्त्री हुने बित्तिकै
त्यो त आलमको कुरा हो, किनभनेदेखि आलमले पहिला त आश्वासन पाउनु भएकै हो त देउपाबाट।
भन्दाखेरि
अब अहिले पहिले र अहिलेलाई चाहिँ उत्तिकै जोडेर हेर्न मिल्दैन क्या। मान्छेलाई भनेको अब्जेक्टिभ कामको आधारबाट हेर्नुपर्ने हुन्छ। पहिले एउटा कुरा गर्यो भनेर अहिले उसले राम्रो काम गर्ने सक्दैन पनि हुन सक्दैन, राम्रो काम गर्छै गर्छ भने पनि हुँदैन। त्यो उसको काम, व्यवहार, उसको कर्मलाई हेरेर मान्छेले फैसला गर्ने हो। उत्तिकै हचुवामा कसैलाई पनि आरोप लाउने भन्ने कुराहरू हुनु हुँदैन।
अघि तपाईँले भन्यो भने तात्विक भिन्नता त केपी ओली र शेरबहादुरजीमा हुँदै मतलब खासै फरक होइन भन्नुभयो तपाईँले, होइन? र एक हिसाबले उहाँमा त चुनौती
मैले त्यो भनेको एउटा सन्दर्भमा भनेको, त्यो भनेको के भने दुईटाको विगतलाई तुलना गर्ने हो भने तात्विक भिन्नता छैन। विगत उहाँको हिस्ट्री हेर्ने हो भने मैले तपाईँलाई घटना पनि बताएँ कि उहाँले पनि लोकतन्त्रलाई चाँदीको किस्तीमा राखेर राजा कहाँ बुझाएकै हो भनेर पनि भने होइन, त्यो उहाँको हिस्ट्री हो।
हो।
अब उहाँले के गर्नुहुन्छ, अब अहिले भोट दिएको शेरबहादुर देउपालाई भोट दिएको त होइन, यो भोट दिएको त के भने प्रतिनिधि सभालाई बचाउनु पर्छ, संविधानलाई बचाउनु पर्छ भनेर भोट दिएको। संविधान प्रतिनिधि सभा बच्नुपर्छ, त्यसको पात्र भएर उहाँ आउनुभयो, त्यस कारणले उहाँ आएको मात्रै हो। अहिले मूल सवाल चाहिँ शेरबहादुर देउपाको छनौट होइन, मूल सवाल चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापनाको छनौट हो, संविधानलाई लिकमा ल्याउने कुराको छनौट हो जस्तो लाग्छ मलाई।
भन्दाखेरि अब अझै पनि संविधान हो, तपाईँले भने जस्तो लिकमा त आएको छ, तर अझै पनि कति समय जान्छ भन्ने कुरा अलिकति धर्मर नै रह्यो
धर्म त अहिले यतिखेर सन्देहको घेरामै राख्नुपर्छ नि।
सन्देहको घेरामा।
नेताहरूलाई यदि तपाईँले ठिक ठाउँमा राख्ने हो भने उनीहरूलाई सन्देहको घेरामा राख्नुपर्छ। अहिले उसलाई एकदम शेरबहादुर देउपा 100% ठिक भनेर भने पनि गलत हो। शेरबहादुर देउपाले अब उपरान्त गलतै गलत गर्छन् है भनेर भने पनि गलत हो। अब उनले के गर्छन् उनको कामबाट हेरिनुपर्छ। काम गलत भयो विरोध गरिनुपर्छ, काम ठिक भयो समर्थन गरिनुपर्छ। कामको आधारबाट, व्यवहारको आधारबाट, चरित्रको आधारबाट पो गर्नु पर्यो त।
अब उहाँमा चुनौतीहरू त थुप्रै छन् नि होइन? अब नयाँ सरकारमा
चुनौती त छन्।
सम्भावना पनि छ।
अब चुनौती उहाँका 4-5 वटा मेजर चुनौती छन्।
भनौँ त।
पहिलो चुनौती यो हो कि उहाँले अब विश्वासको मत पाउन सक्नुपर्छ, जो उहाँले आजै राख्नु भएको छ। संसदको दोस्रो सेसनले विश्वासको मत लिने भनेर राख्नु भएको छ। त्यो विश्वासको मत पाउनु भनेको फलामको चिउरा चपाउनु सरह हुँदैछ। त्यसमा माधव कुमार नेपालको समूहले के गर्छ भन्ने कुरामा टोटल कुरा अडेको देखिन्छ अहिले। बाँकी अरू त सबै एक ढिगा हुन आएको जस्तो देखिन्छ, तर माधव कुमार नेपालले के गर्नुहुन्छ, माधव कुमार नेपाल व्यक्तिले के गर्नुहुन्छ भन्ने कुरा पनि क्लियर छ, तर उहाँको समूहले के गर्छ भन्ने कुराहरू त्यो छुट्टिन बाँकी छ। त्यो पहिलो चुनौती यही हो। दोस्रो चुनौती के हो त भनेदेखि अब अहिले यत्रो चाहिँ महामारीको स्थिति छ, महामारीले संसारलाई पिरोलेको छ, नेपाललाई पनि पिरोलेको छ। नेपालको अहिलेको चाहिँ ढुकुटी एकदम कमजोर स्थितिमा छ। नेपालको यतिखेर जति राजस्व उठेको छ त्यो राजस्वले नेपालको साधारण खर्च मात्रै धान्ने स्थिति छ। विकास बजेटको 65% मात्र खर्च भएको स्थिति छ। भने पछाडि नेपालको आर्थिक स्थिति डावाडोल छ, तर यत्रो कोरोना भाइरसको सामना गर्नु छ। दोस्रो ठुलो चुनौती यो सामनालाई उहाँले कति इफिसियन्टली गर्नुहुन्छ भन्ने कुरा दोस्रो ठुलो चुनौती जस्तो लाग्छ मलाई। अब तेस्रो कुरा के हो त भने त्यतिखेर अब उहाँ प्रधानमन्त्री हुनुभएको छ, तर न त भारतबाट उहाँलाई बधाई सन्देश आएको छ, न त चीनबाट बधाई सन्देशबाट आएको छ, न त अरू देशबाट आएको छ। यसरी विश्वलाई विश्वासमा लिएर उहाँले परराष्ट्र नीति कसरी सञ्चालन गर्नुहुन्छ, जुन परराष्ट्र नीति जो केपी ओलीको पालामा कहिले दायाँ ढल्किया थियो, कहिले बायाँ ढल्किया थियो, त्यो बायाँ ढल्केको र दायाँ ढल्केको परराष्ट्र नीतिलाई सन्तुलनमा ल्याएर चलाउनु अर्को ठुलो उहाँमा चुनौती होला जस्तो लाग्छ। र चौथो ठुलो चुनौतीबाट भनेको गठबन्धनलाई इन्ट्याक्ट राख्नु। गठबन्धनलाई इन्ट्याक्ट राख्न कसरी सक्नुहुन्छ? 4-5वटा पार्टीको गठबन्धन बन्दैछ र त्यो पार्टी भनेको झन् झनै उहाँको भन्दा उहाँको सरसरको पार्टी छ त्यो 61 उहाँको 48 माओवादीको, त्यस पछाडि अरू पनि आधा आधा साइजका छन्। लेकिन ती साइजलाई उहाँले चाहिँ चित्त बुझाएर सँगै लान कसरी सक्नुहुन्छ, जुन सँगै लानको लागि केपी ओली असमर्थ हुनुभयो, त्यो असमर्थताबाट समर्थतातिर उहाँ कसरी लानुहुन्छ भन्ने कुरा अर्को चुनौती छ। यी चुनौती छन्, यी साना चुनौती छैनन्, यसलाई झेलेर जानुभयो भनेको निकै ठुलो कुरा छ। त्यो उहाँले कसरी गर्नुहुन्छ हेर्नु बाँकी छ।
अब शेरबहादुरजीले यो इन्ट्याक्ट गठबन्धनको इन्ट्याक्ट कहिलेसम्म चाहिँ सँगै राख्नुपर्छ? यही 1.5 वर्ष हो बाँकी अवधि
कमसेकम चुनाव हुन्जेलसम्म
त्यतिसम्मलाई।
हो।
भन्दाखेरि अब यो शेरबहादुर देउवाको सरकार कुन सरकार हो अहिले? 76-5कै सरकार हो?
अदालतले तोकिदिएको त त्यही त्यसैको कारण हो।
राष्ट्रपतिको पत्रमा त त्यही भएर कारण 2 घन्टा त 2.5 घन्टा त ढिलाइ भयो नि त।
राष्ट्रपतिले पनि त 76-5 भन्नुभयो।
पछि आयो त्यो पत्र,
अगाडि के भन्नुभयो, कुरा भनेको अगाडि के भन्यो भनेको मतलब हुँदैन, लास्टमा के भन्यो त्यही कुरा, त्यो कुरा चाहिँ सबभन्दा मतलबको कुरा हुन्छ। कुरामा जेठो पछिल्लो हुन्छ, कुरामा जेठो पछिल्लो हुन्छ, मान्छेमा जेठो अघिल्लो हुन्छ।
पछिल्लो पत्र सार्वजनिक भएर, पछिल्लो पत्र त सार्वजनिक भएर
भयो नि, किन भएको तपाईँले देख्नु नभएको हो कि क्या हो?
अनि त्यो व्यवहार जुन देखिएको थियो राष्ट्रपतिको उहाँको शपथ ग्रहणको समयमा, त्यसले कतिको अप्ठ्यारो पार्छ प्रधानमन्त्रीलाई?
अब त्यो राष्ट्रपति कहाँबाट अलिक हुनसक्छ उहाँलाई भन्ने कुरा त्यसबाट देखिन्छ।
के भन्नुभएको थियो श्यामजी, मैले बुझिनँ।
राष्ट्रपतिबाट उहाँलाई असहयोग हुनसक्छ भन्ने कुरा यसबाट देखिन्छ भन्ने कुरा गरेको
त्यसले कतिको अप्ठ्यारो पार्छ त?
थोरै थोरै अर्थ, किन राष्ट्रपतिसँग धेरै पावर छैन। यो रिबन कटिङ हो, जस धारा 76 अन्तर्गत आएपछि राष्ट्रपतिको थोरै केही पावर छ, त्योदेखि बाहेकमा अरू प्रधानमन्त्रीले जे सिफारिस गरे हो त्यही कुरा मान्ने राष्ट्रपतिको दायित्व छ। त्यस कारणले धेरै अप्ठ्यारो पार्न त सम्भव छैन, तर केही अप्ठ्यारो पार्न सम्भव।
यो त अब यो महान्यायाधिवक्ताको शपथ ग्रहणलाई पनि अलिकति आधार मान्न सकियो नि होइन, राष्ट्रपतिको व्यवहार।
एकदम क्लियर, एकदम सही कुरा भन्नुभयो।
अब एउटा कुरा, अब एक हिसाबले भन्नुपर्दा अब माधव नेपालजीलाई जुन किसिमको लाल गद्दार भनियो केपी शर्मा ओलीबाट, अब यो पार्टी इन्ट्याक्ट भएर बस्न सक्छ? अब एमाले एक रहन सक्छ?
एमाले त फुटिसक्यो। एमालेको अब कुन कुन चोइटो कोसँग रहन्छ भन्ने कुरा मात्रै हो। एमाले त अब पहिला नै उहाँले चाहिँ गरिसक्नु भएको हो। हाम्रो केपी ओलीजीले नि एमालेमा चाहिँ उहाँ आफै सिवाय अरू कोही नअटाउने गरिसक्नु भएको उहाँले। उहाँकै कारणले, उहाँकै ती व्यवहारको कारणले गर्दाखेरि अब ऊ चाहिँ के अरे अहिले दिल्लीमा भएको झलनाथ खनालजी बाहिर जानुभएको हो, उहाँकै कारणले गर्दाखेरि उहाँ चाहिँ उतर्सिनु भएको हो माधव कुमार नेपाल। किनभने उहाँभन्दा सिनियर मान्छे हो नि त उहाँहरू त। माधव कुमार नेपाल भनेको उहाँभन्दा जुनियर होइन, उहाँको पछाडि पछाडि उहाँले जे भने तापनि टाङ मुनि छिर्नेमा खालको व्यक्तित्व होइन, आफै 15-15 वर्ष पार्टीको महासचिव भइसकेको मान्छे हो। त्यसलाई एउटा उसले चाहिँ भुदासलाई भनेको जस्तो गद्दार भयो, पार्टीमा ठाउँ छैन भनेर भनिसके पछाडि उत्तिकै पनि इगोको कारणले नि सँगै बस्ने स्थिति नहोला। तर उहाँहरूको त इगोको कारण मात्र होइन, त्योभन्दा थुप्रै इस्यु छ। किनभने उहाँले प्रतिनिधि सभा विघटन गर्दाखेरि उहाँको प्रतिनिधि सभा विघटनको ठाडो विरोधमा सडकमै उहाँहरू हजारौँ मान्छे लिएर आउनुभयो। त्यो तुस त गएको छैन त अहिले। उहाँको पार्टी अहिले माथिदेखि तलसम्म काँक्रो चिरे जस्तै चिरिसकेको छ। खालि चाहिँ त्यो चिरियो भनेर निर्वाचन आयोगले घोषणा गरेका छैन र उहाँहरूले पनि अफिसियल्ली घोषणा नगरेको मात्रै हो, नत्र त पार्टी कसरी एक ढिका रहन्छ, जबकि पार्टीको नेताले एउटा घोषणा गर्छ, पार्टीको अर्को नेताले त्यसको ठिक विपरीत काम गर्छ।
अब आज एक हिसाबले भनौँ न, अब संसदमा त कस्तो अप्ठ्यारो स्थिति आयो होइन? एउटै दलका पक्ष प्रतिपक्ष हुने, नेकपा एमालेमा मात्रै होइन, जसपामा पनि त्यही हालत छ होइन। अब त करिब करिब उनीहरू त फुट्ने तर्खरमा गइसकेका छ। अब आज निर्वाचन आयोगमा आजदेखि त सुनवाई पनि भएको छ। भन्दाखेरि कस्तो यो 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 संसद एक हिसाबले निर्दलीय संसदतिर गए जस्तो देखियो नि होइन? अब दलीय भनेर पनि, दलीय व्यवस्थामा पनि
यस्तो कुरा होइन, यस्तो खालको कुराहरू यो नेपालको पहिलोचोटि भएको पनि होइन। यो चाहिँ 50को दशकमा सम्झनुभयो भनेदेखि गिरिजा प्रसाद कोइराला सभापति, उहाँले एउटा कुरा जाहेर गर्ने, उहाँकै प्रधानमन्त्री शेरबहादुर देउपाले त्यो कुरा नमान्ने, अनि उहाँले संसदै विघटन गर्ने सभापतिले नसोधिकन भएको होइन र?
पहिला पनि भएको थियो यो।
त्यो नेपालको हिस्ट्रीमा भएको हो नि, होइन? अनि उहाँ 52 सालमा गिरिजा प्रसाद कोइरालाले राजीनामा किन दिनुभयो? राजीनामा दिएको त उहाँको बजेट पास हुँदाखेरि उहाँकै पार्टीको मान्छेले डिफेक्ट गरे होइन र, होइन? त्यस कारणले उहाँले राजीनामा दिए होइन र? अनि यो घटना त खालि यो अहिले यो पार्टीमा मात्र होइन, लगातार थुप्रै पार्टीमा अहिले योभन्दा अलिकति अगाडि जसपामा यही त घटना घटेको थियो जनता समाजवादी पार्टीमा। जनता समाजवादी पार्टीको उपेन्द्र यादवले एउटा कुरा भन्ने, महन्त ठाकुरले ठिक विपरीत कुरा भन्ने, दुइटै मुद्दा लिएर निर्वाचन आयोगमा जाने काम भएन र। नेपालको अहिले कुनै पनि दल त्यस्तो खालको चाहिँ कुराबाट अछुतो रहेको म देख्दिनँ। सबैमा एउटै खालको रोग छ कि त्यो के भने दलहरू दल नै भइसकेका छैनन्, दल बन्ने प्रक्रियामा छन्। नेपालमा 70 वर्ष पुग्दा पनि दलहरू म्याच्योर भइसकेको देखिँदैन।
यो दल बन्ने प्रक्रियामा छन् भन्नुभयो, कति समय लाग्ने हो यत्रो यो दल बन्नलाई?
होइन, अब म्याच्योरिटी कुनै कुनै देशहरूमा तपाईँले अब 20-30 वर्षमै म्याच्योरिटी हासिल गरेको देखिन्छ। हाम्रो नेपाल अपवाद भएको छ, बङ्गलादेश अपवाद भएको छ, पाकिस्तान अपवाद भएको छ। त्यहाँ दलहरू एकदमै दलहरू अरू नै कुराको छायामा परेका छन् र दलहरू स्वार्थबाट बिकेका छन्। स्वार्थबाट बिकेको हुनाले जनताको विश्वास टाइम टाइममा गुमाएका छन्। अहिले पनि जनताको विश्वास धराशयी भएको स्थिति हो। त्यस कारणले हाम्रो नेपालमा दक्षिण एसियाको एउटा रोगै जस्तो पनि भएको जस्तो लाग्छ मलाई। नेपालको मात्र रोग होइन यो, दक्षिण एसियाका कतिपय देशहरूमा यस्तो भएको छ, तर अब कतिपय देशहरू भारतमा भएन फेरि।
हस् श्यामजी, यति धेरै जानकारी गराउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्याम श्रेष्ठ, राजनीतिक विश्लेषक, अलगधारसँग कुरा गर्दै। हस् त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।